शेयर बजार घट्न थालेपछि मनमा चिसो पस्छ हैन? तर सोच्नु भएको छ, यही बेला केही चलाख लगानीकर्ताहरूले चाहिँ अवसर देखिरहेका हुन्छन्। आज हामी त्यही एउटा शक्तिशाली रणनीतिको बारेमा कुरा गर्दैछौँ, जसलाई भनिन्छ एभरेजिङ। ल सुरु गरौँ है त। घट्दो बजारबाट पैसा कमाउने सुन्दा अलि उल्टो लाग्छ हैन र? किनभने हामीले त बजार घटेपछि घाटा हुन्छ भन्ने सुनेका छौँ। तर एक्सपिरियन्स्ड इन्भेस्टर्सहरूले यही समयलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन्। अब प्रश्न आउँछ, कसरी? आउनुहोस् यही कुराको चुरोमा पुगौँ। जब बजार रातो हुन्छ नि, हो त्यही बेला हो लगानीकर्ताको असली परीक्षा हुने। धेरैजसो नयाँ लगानीकर्ताहरू के गर्छन्? आत्तिन्छन् र डरले गर्दा घाटामै सेयर बेचिदिन्छन्। तर अर्कोतिर जो अनुभवी छन् उनीहरू शान्त हुन्छन्। किन? किनभने उनीहरू डरले होइन, एउटा खास रणनीतिले चल्छन् र त्यही रणनीतिको नाम हो एभरेजिङ। ल, त्यसो भए के हो त यो एभरेजिङ भनेको? के यो घाटालाई नाफामा बदल्ने कुनै जादु हो? त्यस्तो बिल्कुलै होइन। यो त एउटा एकदमै डिसिप्लिन र हिसाब किताबमा आधारित स्ट्र्याटेजी हो। अब यसले कसरी काम गर्छ त्यो बुझौँ न त। एकदमै सरल भाषामा भन्दा मानिलिउँ हामीले एउटा राम्रो कम्पनीको सेयर किन्यौँ। अब त्यसको भाउ घट्यो। एभरेजिङ भनेको त्यही घटेको सस्तो भएको बेलामा फेरि त्यही सेयर किनेर आफ्नो औसत खरिद मूल्य माने एभरेज कस्टलाई तल झार्ने तरिका हो। यसको मुख्य कामै यही हो, आफ्नो एभरेज बाइङ प्राइस घटाउनु। ल, परिभाषा त थाहा भयो, तर रियल लाइफमा यो कस्तो देखिन्छ त? कुरा भन्दा उदाहरणले धेरै कुरा प्रष्ट पार्छ। आउनुहोस् एउटा सिम्पल उदाहरण हेरौँ जसले सबै कुरा छर्लङ्ग बनाइदिन्छ। ल है, एउटा सिनारियो कल्पना गरौँ। एकजना लगानीकर्ताले कुनै कम्पनीको 10 कित्ता सेयर किन्नुभयो, प्रति कित्ता 500 रुपियाँको दरले। भनेपछि उहाँको जम्मा लगानी कति भयो? 5000 रुपियाँ। यहाँसम्म त एकदम स्ट्रेट फरवर्ड छ। अब केही समयपछि बजार खस्कियो र उहाँले किन्नु भएको सेयरको मूल्य 500बाट घटेर 400 रुपियाँमा झर्यो। अब हेर्नुस्, यही हो त्यो मोमेन्ट जहाँ धेरै मान्छे प्यानिक गर्छन्। तर हाम्रो उदाहरणको लगानीकर्ताले के गर्नुभयो? उहाँ डराउनुको साटो यो सस्तो मूल्यलाई एउटा मौकाको रूपमा हेर्नुभयो र फेरि थप 10 कित्ता किन्नुभयो। अब हिसाब किताब हेरौँ है त। पहिलोचोटि किन्नुभयो 5000 रुपियाँको, दोस्रोचोटि किन्नुभयो 4000 रुपियाँको। भनेपछि जम्मा लगानी कति भयो? 9000 रुपियाँ। र जम्मा सेयर कति भयो? पहिले 10 कित्ता, पछि 10 कित्ता, जम्मा 20 कित्ता। अब सिम्पल छ, जम्मा लगानीलाई जम्मा कित्ताले भाग गरौँ। 9000 भाग 20 कति आयो त? 450 रुपियाँ। देख्नुभयो? अब उहाँको लागि त्यो सेयरको एभरेज कस्ट 500 रुपियाँ रहेन, 450 रुपियाँमा झर्यो। यो सानो देखिने चेन्जले नै हो पुरै गेम बदल्ने। तर कसरी? ओके, एभरेज प्राइस त घट्यो, सो what? यसको असली फाइदा चाहिँ के हो त? किन यो स्ट्र्याटेजीलाई यति युजफुल मानिन्छ? ल अब यसको फाइदाको बारेमा कुरा गरौँ। एभरेजिङको सबैभन्दा ठूलो पावर यही हो। पहिले के थियो? नाफा कमाउनलाई सेयरको भाउ फेरि 500 रुपियाँ पुग्नै पर्थ्यो। तर अब त 450 रुपियाँ कट्ने बित्तिकै प्रफिट सुरु भइहाल्छ नि। मतलब प्रफिट पोइन्टलाई 50 रुपियाँले तल सारिदियो। यसले ब्रेक इभनमा आउन र नाफा कमाउन दुवैलाई सजिलो बनाइदिन्छ। तर एकछिन पर्खिनुहोस् है, यो स्ट्राटेजी जति राम्रो सुनिए पनि यो आँखा चिम्लेर जथाभावी प्रयोग गर्ने चिज भने पक्कै होइन। त्यसो गर्नु भनेको त आगोसँग खेल्नु जस्तै हो, आफ्नो लगानीलाई झन ठूलो जोखिममा हाल्नु हो। यसका केही सुनौला नियमहरू छन् जुन कहिले पनि बिर्सिनु हुँदैन। एभरेजिङ कहिले गर्ने त? यसको लागि तीनवटा चेकबक्स ठिक हुनै पर्छ। नम्बर 1, कम्पनी फन्डामेन्टली स्ट्रङ हुनु पर्यो, मतलब कम्पनीको बिजनेस राम्रो छ, भविष्य छ। नम्बर 2, बजार सामान्य करेक्सनमा हुँदा यो सबैभन्दा इफेक्टिभ हुन्छ, जब राम्रा कम्पनीहरूको भाउ पनि बिना कारण घटिरहेको हुन्छ। र नम्बर 3, यो स्ट्राटेजी सर्ट टर्म खेलाडीको लागि होइन, यो त लङ टर्म सोच राख्ने धैर्यवान लगानीकर्ताको लागि हो। अब कहिले चाहिँ एभरेजिङ गर्नु हुँदैन भन्ने कुरा पनि बुझौँ, यो झन महत्त्वपूर्ण छ। जस्तै कुनै कमजोर कम्पनीमा पैसा थप्नुभयो भने त्यो भनेको डुब्दै गरेको डुङ्गामा झन भारी थप्नु जस्तै हो। त्यस्तै हल्लाको भरमा ऋण काटेर वा बजार फ्री फलमा गएको बेला, यस्तो बेलामा एभरेजिङ गर्नु महाभूल हुन सक्छ। यहाँ आँट होइन, विवेक चाहिन्छ। ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौँ। यति सबै कुरा गरिसकेपछि यसको खास निचोड के हो त? के हो खास फाइनल मेसेज? एउटा कुरा के याद राखौँ भने एभरेजिङ कुनै म्याजिक ट्रिक होइन।
यो त एउटा डिसिप्लिन स्ट्राटेजी हो र यसको सफलताको लागि तीन कुरा चाहिन्छ: सही कम्पनी, सही समय र सबैभन्दा महत्त्वपूर्ण धैर्यता। र अन्त्यमा यो एउटा कुरा मनमा राखौं, शेयर घट्दा डर होइन, बुझाइ चाहिन्छ। बजार घट्दा आत्तिएर निर्णय लिने होइन, बरु शान्त भएर सोच्ने हो, किन घट्दैछ र अब के गर्न सकिन्छ। याद राखौं, सही समझदारीले नै डरलाई अवसरमा बदल्ने तागत राख्छ।